हामी यहाँ 100 बढी छौँ, सजिलै कमाउन दिएको छ, मालामाल गराएको छ।
ठिकको गराउनु दाइ, पाँचवटामा कमाइ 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 हुन्छ, छैटौँमा गडामै हो।
अनि गडामै पार्छ। यो कुरा सिक्नु पर्यो। किन कमाउन दिएन त? हामी ल 100 जना छौँ, यहाँ 500 जना भयो भने कमाउन किन दिएन 500 जनालाई? एकजनाले कमाउँछ, दुईजनाले कमाउँछ, अरूले किन कमाउन सक्दैन? हो, यो समीक्षा गऱ्यो भने शेयर बजारमा हामी सफल हुन्छौँ। अन्धाधुन्दा के किन्ने, आजको बाई के भोलिको के बाई गऱ्यो भने कहिले कमाउने हुँदैन, सधैँभरि के बाई भन्दै मेसेज लेख्दै मात्रै हुन्छ है। त्यो सिक्नु पर्यो, सिक्नु पर्यो। ट्रेड गर्ने हो भने ट्रेड गर्न सिक्नु पर्यो। इन्भेस्ट गर्ने भने कस्ता कम्पनी कति वर्षको लागि इन्भेस्ट गर्ने भनेर योजना बनाउनु पर्यो है। हामी तिन चारवटा बुल आए, तिन चारवटा बुल आउँदाखेरि त मान्छेले कमाउनु पर्ने नि सबैले, किन सबैले गुमाए त? लोभले, इमोसन कन्ट्रोल गर्न नसकेर। जबसम्म हामीले लोभलाई कन्ट्रोल गर्न सक्दैन तबसम्म यो मार्केटमा जति वर्ष 20 वर्ष अझै खुरी खेल्नुहोस्, गुमाउने नै हो, कमाउने होइन।
हामी त यी कत्रा कत्रा बिग मनी कसरी सडकमा आए त्यो पनि सुनाइदिनु।
हो नि, धेरै मयौँ भन्ने बादशाहहरू पनि सडकमा ल्याउँछ क्या यो सेयर मार्केटले। खेलाडी खेलाडी सर्किट लाउनेवाला भने पनि धेरैलाई सडकमा ल्याइदिन्छ। तडक भडक जति भयो भने लोनै लोनमा हुन्छन् है, लोनै लोनमा हुन्छन्, थामी नसक्नु लोनमा हुन्छन्, प्यानिक हुन्छन्। कमाउने पनि छन्, एकदमै थोरै छन्। कमाउने त छन् नि, किन कमाउने? कमाउन सिक्नेले कमाएका छन्, जसले आफूलाई इमोसन कन्ट्रोल गर्छन्, जसले बाई गर्छन्। एउटाले कमेन्ट लेखेको थियो, मलाई मिठो लाग्यो, आज देखेँ क्या झापालीहरू कति बाठो हुन्छन्। अब 3200 नभने गुरु होइन गोरु भन्नु भन्यो, मान्छे सारा उराल्यो, आफूले बेच्यो, टन्न नाफा कमायो। फेसबुकमा लेखिरहेको थियो आज। मान्छेले धेरै रणनीति प्रयोग गर्छन् यो मार्केटमा। दिपेन्द्र अग्रवालले कमाएको, उहाँसँग मनी पावर छ नि, मनी पावर कि मनी पावरले कमाउँछ होइन, आइडिया छ, चतुर हुनुहुन्छ, आइडिया छ होइन, जान्नुभएको छ, बोलीमा मिठास। दिपेन दाईको लाइभमा बस्नुहोस् त, भर्खरै टिएमएस खोलेर अल्ट्रालोमा झ्यामै बाई गरौँ जस्तो गराउनुहुन्छ, त्यो कला छ नि त। पैसा पनि छ, टेको लाउनु 5 लाख किता 10 लाख किता टेको हानिदिन सक्ने क्षमता पनि छ। अनि पुर्खौली पनि पैसा भएको मान्छे, धेरै कुराहरू हुन्छ कि। अनि एक दुईटा सफल भएको व्यक्तिलाई देखेर ऊ जसो गर्छ हामी त्यसै गर्नुपर्छ भन्न थाल्यौँ भने हुँदैन। A square plus B square के हुन्छ भनेर सूत्र थियो नि, कहिलेकाहीँ त्यो सेयर बजारमा पनि लागु हुन्छ कि त्यो छुट्टै खालको रणनीतिहरू प्रयोग गर्नुपर्छ। तपाईँले गर्ने ट्रेड अनुसार मेरो ट्रेड सक्सेस नहुन सक्छ, मलाई सुइटेबल स्टक तपाईँलाई सुइटेबल नहुन सक्छन्, किनभने पैसै फरक छ त। तपाईँको पैसा छुट्टै प्रकृतिको हुन्छ, मेरो पैसा छुट्टै प्रकृतिको हुन्छ। मलाई 10 वर्षसम्म मतलब नहुने पैसा होला, तपाईँलाई 10 दिनमै सेटल गर्नुपर्ने पैसा होला। होइन, एउटा इक्जाम्पल। यो मार्केटमा धेरै चुलबुले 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 हुनुहुन्न, अडिग भएर आफ्नो डिसिजनमा अडिग हुनुपर्छ। लङ टर्म यात्रा हो भने एकैछिनलाई भेल छोप्ने हो भने त ढडिया थापिदिने, माछा पर्छन्, झ्याप्प निकाल्ने, खाने, सिद्धियो, बेलुकाको छाक टरिहाल्छ, भोलिलाई जेसुकै होला। निरन्तर प्रोसेस हो भने चाहिँ प्लानिङ पनि निरन्तर टिक्ने खालको प्लानिङ हुनुपर्छ। हा हु हडाङ हुडुङ, मेरो यति घाटा छ, यति कमाउनु पाएँ भने मलाई मार्केटबाट पुग्यो, यो त हुँदै हुँदैन, हुँदै हुँदैन। तपाईँ दलदलमा फस्ने हो, फस्ने हो। यति कमाए पुग्छ भन्नुहुन्छ, पुग्दै पुग्दैन। फेरि त कमाउनु भयो नि, फेरि हाल्नुभयो, कतिचोटि फेरि हाल्दा लगाइदियो, सबैको हुने त्यही हो। नकमाएको हो त? अल्ट्रा लोमा पनि साथीहरूले नि नकमाएको हो, मस्त कमाउनु भयो, बानी पऱ्यो नि अल्ट्रा लो जस्तो स्टकहरूमा खेल्नु, फेरि अर्कोचोटि लगिदियो। फाइनेन्समा नकमाएको हो र? 300को एनएफएस 2600 पुग्दा कमाएनन् होला त? कमाए नि। अझै लोभ बढ्यो, अझै लोभ बढ्यो, अझै लोभ बढ्यो मान्छेलाई, होइन? सपना देख्न थाले, निदाउन छोडे, हुटुटी हुन थाल्यो, ढुकढुकी बढ्न थाल्यो, इमोसन कन्ट्रोल हुनै छोड्यो। त्यो भएपछि मान्छे फस्ने हो। आफूले आफूलाई अरूले खरबौँ कमायो होला भनेर तनाव लिने होइन कि मैले बिस्तारै सिक्नु छ, बिस्तारै कमाउनु छ। मैले 1-2 लाख, 1-2 लाख, 1-2 लाख कमाए हुन्छ। मार्केट 4000 पुगोस् कि 6000 पुगोस्, मलाई 2-4 लाख कमाइ आयो, मैले चाहिँ प्रफिट बुक गरेँ, म खुसी छु यसमा भनेर रमाउन सक्ने र खुसी हुन सक्ने कला चाहियो। जो त्यो गर्न सक्नुहुन्न, मोटिभेसनल ट्रेनिङको आवश्यकता छ यो मार्केटमा। जो एकदमै प्यानिक मात्रै हुने, अरूले कमाएकैमै तनाव लिने, अरूले जो कमायो होला म छुटेँ भन्ने गर्नुहुन्छ नि, जेलस भाव आउँछ नि। यो मार्केटमा कमाउँदै कमाइन, ऋण खोजेर हालिन्छ। अरू कति किता किन्यो, उसले 20,000 किता किन्यो, होल्डिङ गर्यो, छोडिदिनु न, तपाईँलाई 20 किताले पनि पुग्छ त। तपाईँसँग 20 किता छ भने 20 कितामा रमाउनु न, म्याटर गर्दैन कि अरूले के गर्छ सित, म के गर्ने हो, मेरो क्षमता कति हो, त्यसले म्याटर गर्छ। 10 किताले रमाउनु त 10 किताले पनि पैसा कमाइन्छ। ल घर यत्तिकै दाल भात तरकारी अचार बनाएर परिवारलाई खुवाएर भाँडा माझेर बस्ने मान्छेले एक हप्तामा 5,000 कमायो भने ठुलो कुरा हो नि त। एक हप्तामा 5,000, एक महिनामा 30-40 हजार कमायो भने त एकदमै राम्रो भएन। एउटा सरकारी जागिरको अफिसरले कति कमाउँछ तलब? 50-60 हजार त कमाउँछ। हामीले एक महिनामा 50-60 हजार कमाए पुगेन, हामी अफिसर घर बसेर अफिसर हुनु पाए भएन? किन चाहियो हामीलाई 10-20 लाख रुपियाँ? यस्तो सोचका साथ जानुभयो भने तपाईँको पुँजी थाहै नपाई बढ्छ। तपाईँले 5 लाखबाट सुरु गर्नुभयो भने सच्चीले त्यसलाई 50-60 लाख बनाउन सक्नुहुन्छ। तर तपाईँ झ्यापै 50-60 लाखको सपना देख्न थाल्नुभयो भने घग्रा घुकुरुक पार्छ कि मार्केट। व्यापारको पैसा पनि हालेको छ, जागिरको पैसा पनि हालेको छ, घरबाट उठाएर पनि हालेको छ, ससुरालीबाट मागेर पनि हालेको छ, श्रीमतीका गहना ब्याङ्कमा राखेर पनि हालेको छ। त्यसले के गर्छ? सधैँ तनाव, सधैँभरि तनाव, सधैँभरि तनाव। Thank you Sona ma'am. सधैँभरि तनाव दिन्छ कि हामी यो तनाव बोक्नलाई मार्केटमा आउने नै होइन नि। मार्केटमा पैसा कमाउन होइन, घर परिवार चलाउनलाई, एक्स्ट्रा मनी आर्जन गर्नलाई र केही कुरा सिक्नलाई र हामी यो लाइभमा आएको हामी साथीभाइ एउटा राम्रो टिम, सपोर्टेड टिम होइन, आत्मीय साथीहरू, यो लङ टर्म सोच्नुहोस् कि 2 दिनको लागि के किनौँ सर, के किनौँ ओम सर होइन, ओम नमः शिवाय के किनौँ भनेर 2 दिन स्टक पाएर किनेर कमाएर सिद्धिने हो भने त सिद्धिने। तर लामो 20 वर्षसम्मको बाँचुन्जेलसम्मको यात्रा सोच्नुभयो भने साँच्चीकै सक्सेस भइन्छ क्या। 2 दिनको लागि त्यस्तो स्वार्थ भइहाल्यो, त्यो स्वार्थको कारोबार सक्सेस पनि हुँदैन, टिकाउ पनि हुँदैन होइन। तपाईँ रेगुलर रुममा आउनुहुन्छ, सुन्नुहुन्छ, कुरा राख्नुहुन्छ, क्वेसन राख्नुहुन्छ, के गर्ने होला, कसरी अगाडि बढ्ने होला, कुराहरू राख्नुहुन्छ भने यात्रा पनि लामो हुन्छ क्या। लामो यात्राले तपाईँलाई पनि फाइदा हुन्छ, हामीलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ, विन विन हुन्छ है। त्यो भएर काउन्सिलिङको पनि आवश्यक। विदेशमा सानो अलिकति स्ट्रेस भयो भने काउन्सिलिङ गर्छ क्या डक्टरहरूले, काउन्सिलिङमा जानुहोस् है, डिप्रेस हुन्छ कि भनेर होइन, त्यस्तो धेरै कुराहरू हुन्छ। सेयर मार्केटमा पनि काउन्सिलिङको आवश्यकता छ। एकदम प्यानिक हुने, हप्याक हुने, लौ न डुबायो डुब्यो, कमाउन सकिन, उसले कमायो, यस्ता कुराहरू गर्नु हुँदैन। बिन्दास हुन सिक्नु, मस्तले कमाउनुहोस्, आफ्नो पैसाले कमाउनुहोस्, सानो सानो किताबाट कमाउनुहोस्, बिस्तारै पुँजी बढाउनुहोस् है। यति कुरा गर्नुभयो भने तपाईँ यो मार्केटमा मालामाल हुनुहुन्छ। अब यो कुरालाई बिर्सेर फेरि उही त्यस्तै स्टकमा जाने, ऋण खोजेर हाल्ने, ब्रोकरका पैसामै कुद्ने गर्नुभयो भने मलाई लाग्छ सबैको पीडा यही छ। यहाँ जति हुनुहुन्छ 119 जना छौँ, सबैको पीडा यही हो, मलाई यस्तो लाग्छ होइन।
सोनम म्याम आज माथि आउनु न, आज काउन्सिलिङको आवश्यक छ, मिठो मिठो सुन्नु पर्यो। तपाईँ कहाँ हराउनु भयो यत्रो दिन? ल ल तान्नु त तान्नु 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 सोनम म्याम एकचोटि माथि आउनु, धेरै दिन भयो।
म्यामहरूलाई पनि यसो अलिकति मोटिभेसनल ट्रेनिङ दिनुपर्ने जस्तो देखियो होइन सर सबैजनालाई?
बिच बिचमा चाहिन्छ कि, बिच बिचमा मोटिभेसनल स्पिचहरू जरुरी छ। मैले स्लाइडै बनाएर जुम मिटिङ गरौँला बरु, जुममा जोडेर।
नमस्ते सर, म्याम, नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
ठ्याक्क आएको, कस्तो राम्रो कुरा सुन्न पाएँ, thank you, कस्तो आनन्द आयो।
नमस्कार म्याम।
ए तपाईँ
हामीहरूकोमा राम्रो राम्रो सुन्न पाइन्छ नि म्याम किरण सरको लाइभमा।
होइन, हामी त ह्याप्पी हुँदै ट्रेड गर्ने हो नि, खुसी रमाउँदै कि एकदमै घबराट भएर, प्यानिक भएर, आत्तिएर तडपेर माइनसमा जाँदा पनि ला बर्बादै भयो के अरे, म त डुबेँ के अरे, संसारै डुब्यो के अरे, जहाजै डुब्यो भने जस्तो गरी कहिले गर्नु हुँदैन क्या। त्यस्तरी सानो सानो सफलतामा रमाउन, खुसी हुन सिक्नुपर्छ। त्यो भयो भने कमाउन सकिन्छ के। ठुलो ठुलो सफलता अटोमेटिक घुमेर हात पर्छ कि सानो कुरामा रमाउन सिक्यो भने। प्यानिक हुन थाल्यो भने कहाँ अन्धधुन्द जब मार्केट बढ्न लाग्यो भने यो किनौँ कि त्यो किनौँ, के जे पाए त्यही किनिन्छ, यो बढ्ला भनेर जे पाए त्यहीमा हात हालिन्छ के आत्तिएर, यो किनौँ कि त्यो किनौँ, मार्केट छुट्टेर गए जस्तो हुन्छ। ल लर्न एन्ड अर्न सर, के छ हालखबर? धेरैमा आउनुभयो।
सबैजनालाई नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
पक्कै पनि योभन्दा अगाडिको जुन मैले भनेको कुराहरू थियो र सरहरूले भनेको कुराहरूलाई आधार मानेर त्यसलाई प्र्याक्टिकल्ली गर्नुभयो भने तपाईँहरूको स्टकहरूको पर्फर्मेन्स पनि राम्रो दियो होला है। एभ्री डे भने कहिले पनि बाइङ डे भन्ने हुँदैन। कुनै बेला किनेपछि बेच्न पनि पर्छ, बेचेपछि त्यसलाई होल्ड गर्ने क्यापेसिटी पनि हुनुपर्छ। एउटा बेच्ने बित्तिकै फेरि कुन किनौँ कुन किनौँ जस्तो हुन्छ होइन, बढिरहेको हुन्छ मार्केट। मलाई पनि तान्नु तपाईँ क्वेसनहरू सोध्न पनि सक्नुहुन्छ है। किन भन्दा मार्केट अहिले सप्लाई जोनबाट रिट्रेसमेन्ट लिँदा तल आउँदैछ है। डराउने होइन, अब फेरि पनि लाइभ नलाइभ हेर्न सक्नुहुन्छ है। इन्डेक्सले चाहिँ राम्रै दियो है, म्यानुफ्याक्चरिङ इन्डेक्सले। शिवम सिमेन्टले पनि राम्रै दियो तपाईँहरूलाई है। सोनाले ठिक ठिकै दियो होला, जिसिआरले पनि ठिक ठिकै दियो, सर्वोत्तम सिमेन्टले पनि राम्रै दियो रिटर्नहरू है। नेक्स्ट भनेको हाम्रो ब्याङ्किङ सेक्टरले पनि छोटो मिठो र्याली पनि दियो है, जुन चाहिँ ब्याङ्क किने पनि हुन्थ्यो त्यतिखेर होइन, र लेभलहरूमा। र
अबको मार्केट चाहिँ करेक्सन, अब 2 दिन करेक्सन भयो होइन, हिजो अस्ति 2 दिन करेक्सन भयो।
हजुर
अबको मार्केट अब सन्डेदेखि अहिलेको फिचर हेर्दाखेरि होइन, कस्तो देख्नुहुन्छ?
हजुर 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 अब 2 दिन घटाएपछि नर्मली बाउन्स ब्याक हुन्छ है। यो नर्मली बाउन्स ब्याक चाहिँ हुन्छ, तर सस्टेन चाहिँ हुँदैन है। 3000 माथि चाहिँ अहिले तत्कालै चाहिँ जाँदैन। अझै पनि केही अब अझै पनि मार्केटमा चाहिँ अझै भोल्युमहरू रिलिज गर्न बाँकी नै छ है। किन भन्दा मेन भोल्युम एक्जिट भइसक्यो हेर्नु है। स्मार्ट मनीहरू माथि पनि धेरै म्याचिङ गरेर एक्जिट चाहिँ भएको छन्। किन भन्दा स्टक तपाईँको राम्रै स्टकहरू बढेछ नि, कतिपय स्टकहरू बढेपछि तपाईँ एक्जिट त लिइहाल्छ नि, हामी नै लिन्छौँ नि। ट्रेडरको एक्जिट पनि राम्रै भइहाल्यो अस्ति है। त्यसपछि हिजो क्यान्डल भनेको कन्फर्मेसन क्यान्डल थियो, तिनवटा कन्फर्मेसन क्यान्डल पनि आइसकेको छ है मार्केटमा, बेच्नैको लागि भनेर आएको खासमा। अब यसमा चाहिँ यिनीहरूले बेच्यो, त्यसो यो भनेर त्यस्तो कुरा चाहिँ त्यसरी चाहिँ नसोचौँ है। यो भने प्र्याक्टिकल आफूले पनि हेर्नु पऱ्यो कि किन भने रहेछ, के कारणले भने, त्यो पनि सोध्न सक्नु, यसरी सोध्नु होला है क्वेसनहरू सोध्ने बेलामा। अबको सप्लाई जोन चाहिँ खास चाहिँ अब सपोर्ट लेभलमा आउँदैछ है। मार्केटले अब एउटा रिट्रेसमेन्ट जोनहरू लिँदैछ, त्यसको लागि हेर्ने तरिकाहरू छ है। तपाईँहरूले फिफ्थ रिट्रेसमेन्ट लाउन सक्नुहुन्छ है। लगभग मार्केटले चाहिँ अहिले फिफ्थ रिट्रेसमेन्टको 0.236 मा गएर सपोर्ट लिएको छ, पहिलो सपोर्ट है। दोस्रोको प्राइस एक्सन के छ भन्दाखेरि तपाईँको पहिलाको हाई ब्रेक गरेको, पहिलाको हाई भन्नाले तपाईँको 3 मार्चको क्यान्डललाई चाहिँ त्यहाँको लिक्विडिटी लिएको छ, त्यहाँको भोल्युमहरू खाएको छ, त्यहाँको सेलरहरूलाई उडाएको भोल्युमको एरियामा आएर बसेको छ, दोस्रो सपोर्ट हो है। ए त्यही सपोर्ट हो तर अर्को तरिकाले हेरेको है त्यो चाहिँ। र तेस्रो भनेको चाहिँ अस्ति 3 दिन अगाडिको बाउन्स ब्याक भएको एरिया हो है।
ल, अब चाहिँ कहाँनिर सपोर्ट हो, के हो, कसो हो भन्ने धेरैको क्वेसनहरू हुनसक्छ माइन्डमा होइन। अबको हाम्रो रियल बेस सपोर्ट विकली बेसिसमा हेर्नुहुन्छ भने चाहिँ यो लगभग 2877देखिबाट 2800 तपाईँको 60को वरिपरिको सपोर्ट छ है, विकली बेसिसको सपोर्ट। पहिलाको यो भोल्युम ओढाएको अथवा सेलरहरूलाई माथि नै खाइदिएको जोनहरू छ त्यहाँ है, त्यसलाई चाहिँ याद गर्नु पऱ्यो है। यो जोन आउँदा फेरि 2877को एरिया आउँदा फेरि स्टकहरू चाहिँ बाई जोनमा आयो भने, सपोर्टको लेभलमा आयो भने किन्दै जाने, नडराइकन किन्ने हो है। अब पनि डरायो भने त्यही हो, माथि नै
कति आयो भने भन्नुभयो?
2877को वरिपरि टिपेर राखौँ है। यो नर्मली बाउन्स ब्याक लिन्छ है, अब सन्डे तपाईँको बाउन्स ब्याक लिइ नै हाल्छ है। नर्मली बाउन्स ब्याक चाहिँ हुन्छ, किन भन्दा घट्न पनि थियो नै है, कारण पनि छ नि त घट्न पनि। माइक्रो फाइनेन्स छ है, सपोर्ट गर्ने किन तल आयो, सपोर्ट गर्ने पार्टनरहरू त माइक्रो फाइनेन्स छ, डेभलपमेन्ट ब्याङ्क छ, ब्याङ्किङ सेक्टर खुदै आफैमै छ, त्यसपछि इन्डेक्स त ओभरअलमा झरिहाल्छ नि यो चाहिँ। यसमा केही पनि डराउनु पनि आत्तिनु पनि केही छैन, जस्ट तपाईँले बेच्न सक्नु पर्यो माथि गएर, त्यही नै हो है कुरो चाहिँ। माथि गएर बेच्न सक्नु भएन भने न तपाईँले बेच्न सक्नुहुन्छ, किने किने चाहिँ गर्न सक्नुहुन्छ, बेच्न चाहिँ सक्नु हुँदैन कि। बेच्यौँ बेच्यौँ जस्तो लाग्छ, तर बेच्यो भने मैले 700 बेचेँ भने सिधै 720 जाने हो कि हुन्छ, सबैलाई हुन्छ, हामीलाई पनि हुन्छ। तर हामी सिस्टम फलो गऱ्यो भने, डिसिप्लिनमा बसेर ट्रेड गऱ्यो भने सक्सेस हुन्छ। 100% सक्सेस नभए पनि तपाईँको रिस्क म्यानेजमेन्ट, रिस्कको पार्टभन्दा माथि नै राम्रै ठाउँमा प्रफिट चाहिँ बुक गर्न पाउनुहुन्छ, त्यो चाहिँ ढुक्क नै हो। तर डिसिप्लिन फलो गर्नु पऱ्यो कि ट्रेडिङको रुलहरू हुन्छ, त्यसलाई फलो गर्नु पऱ्यो। मिडियाबाजी कुरा कम सुन्नु पऱ्यो, गफाडीहरूको कुरा कम सुन्नु पऱ्यो, यसले कसरी किन्ने रहेछ कसरी बेच्ने रहेछ त्यसको स्ट्राटेजीहरू पनि पढ्न सक्नु पऱ्यो। यस्तो यस्तो हुन्छ है, यसलाई फलो गरिदिनु पऱ्यो कि। डिसिप्लिनमा गर्नै सकेन भने चाहिँ के मजा भयो त मार्केटमा। अब विकली बेसिसमा मार्केटले रिजेक्सन खाएको छ उसमा डेभलपमेन्ट ब्याङ्कमा है। रिट्रेसमेन्ट आउने ठाउँ भनेको लगभग 6000को वरिपरिसम्म छ है। त्यो 6000को वरिपरिसम्म चाहिँ तपाईँहरूले आएर बाई गर्न सक्नुहुन्छ है। डेभलपमेन्ट ब्याङ्क वाच लिस्टमा अब स्टकहरू वाच लिस्ट भन्दा त्यो स्टकलाई हेर्ने क्या, जाने बित्तिकै ए सरले भन्नु भइहाल्यो म गएर किनिहाल्छु त्यस्तरी सोच्ने होइन। मैले किन्ने ठाउँमा चाहिँ रिस्क रिवार्ड मिल्छ कि मिल्दैन त्यो पनि वाच गर्नु पर्यो। फर इक्जाम्पल अब तपाईँलाई कुन चाहिँ स्टक भयो भन्दाखेरि अलिकति चल्दो बल्दो स्टक भनेको एमएलबिएल है त। फर इक्जाम्पल अब एमएलबिएल टक्क चार्टमा लगाएर हेर्ने, चार्टमा लगाउँदा फेरि रिजेक्सन पनि खाएको छ है, चार्टमा लगाएर हेर्नु होला है मजासँग। सप्लाई जोनबाट झरेको छ है, पुरा इको आइरह त, कसको साउन्डको इको आइरह है?
मेरै अर्को आइडीबाट रहेछ।
सही सही। फर इक्जाम्पल एमएलबिएलले रिजेक्सन खाएको छ है। रिजेक्सनको मतलब रिजेक्सनको किन रिजेक्सन खायो भन्दाखेरि एउटा टार्गेट हिट भएपछि झर्छ नि है। 663 अथवा तपाईँको 600 भन्दा 7 6 457देखिबाट तपाईँको 470सम्म सप्लाई एरिया थियो। आफ्नो प्रफिटमा आउनु बित्तिकै मान्छेले बेच्छन् र पहिला मान्छेले 470को वरिपरि किन्ने मान्छेले पनि बेच्छन् आफ्नो साउको नजिक आउनु पनि। रिजनहरू हुन्छ नि त, बिहाइन्ड the reason, त्यत्तिकै झर्ने होइन है, कारणहरू हुन्छ। हामी अब हामीले 380मा हामीले किन्यो भने एमएलबिएल यहाँ पनि भन्यो भने अब हामीलाई प्रफिट भयो हामी त बेच्छौँ नि, हामी खुबै नि कसैलाई देखाउन राखेको त होइन नि त, त्यो टिएमएसमा देखाउन राखेको त होइन नि प्रफिट भनेर। हामी त एकाउन्ट हेज बिन क्रेडिटेड भनेर आउनु पऱ्यो मेसेज बेचेपछि।
राधे राधे।
अब एमएलबिएलको रिस्क रिवार्डको पार्ट राम्रो छ है। सप्लाई जोनबाट पनि यो टेस्ट भएर तल झरेको छ है। अब आइतबार सोमबार माहौल हेरेर बाई गर्न सक्नुहुन्छ है मजासँग, रिभर्सलको सिग्नलहरू छ है। अब माइक्रो फाइनेन्समा चाहिँ त्यो जोनमा लगभग राम्रै र्याली पनि आयो। माइक्रो फाइनेन्समा जुन सुकै किने पनि राम्रो र्याली पनि आएको थियो।
र होलसेल माइक्रोले पनि राम्रो पर्फर्म गरेको थियो। 600-700को माइक्रो फाइनेन्सहरू पनि लगभग हजारै कटेको थियो है। जस्तै एफएमडिबिएलहरू है, यहाँ पनि भनेको थिएँ मैले, एफएमडिबिएल अब आरएसडिसी नगए पनि अथवा 600-700 जुनसुकै माइक्रो फाइनेन्स पनि र्याली आए सिद्धियो। अब रिट्रेसमेन्टको लागि वेट गर्ने, किन्नको लागि हतार नगर्ने, किन भन्दा अब माथि मैले बेचिहालेँ, म अब 10-20 रुपियाँ घट्ने बित्तिकै किन्छु भनेर त्यसरी चाहिँ नसोच्ने कि वेट गर्ने बानी गर्नु कि। अब वेट गर्न सक्नु हुँदैन भने चाहिँ गाह्रो पर्छ, न बेच्न सक्नुहुन्छ न किन्न सक्नुहुन्छ। माइक्रो फाइनेन्स अहिलेको लागि हामी वेट एन्ड वाचमा बस्छौँ। अब रिपोर्टहरू आएको छ र रिपोर्टहरू आएपछि अब खेलाडीको स्टक रहेछ भने माथि गएर सर्किट लगाएर राखिदिन्छन्, त्यही हो है फन्डा चाहिँ। लोकाइहरू चाहिँ सर्किट लगाउनु सजिलै छ, हामी ताल पऱ्यो भने दसैँजनाले सर्किट लगाउन सक्छ एउटा माइक्रो फाइनेन्समा। डेभलपमेन्ट ब्याङ्कको त्यही हो, रिजेक्सन भइहाल्यो। माइक्रो फाइनेन्सको वेट एन्ड वाचमा बस्ने। अब माइक्रो फाइनेन्सको अब सपोर्ट रहेको छ तपाईँको, सपोर्ट कसरी हेर्ने के हेर्ने भन्दा त्यो पनि क्वेसन होला है। माइक्रो फाइनेन्सको चार्ट लगाउनुहोस्, त्यसपछि पहिलाको हाई तिनवटा क्यान्डलको ड्याममै ब्रेकआउट गरेको, त्यहाँको लिक्विडिटी अथवा त्यहाँको भोल्युमहरू उडाइदिएको छ ड्याममै लाएर है। 5385को एरियालाई हेर्ने, वाच गर्ने, त्यो एरियामा गएपछि साइडवेज बस्नु पऱ्यो माइक्रो फाइनेन्स है। 81 उडाउनु सुरु गऱ्यो भने त्यो खेलाडीले बेच्ने भनेर अब बेचाउनु लगाएको भनेर बुझ्ने है। बिचको क्यान्डलहरू सबै म्यानिपुलेसन क्यान्डलहरू हो कि, न त कसरी बेच्ने, तल एकदम एकुमुलेट गऱ्यो, साइडवेज कति दिन बसेको थियो नि। बिचको क्यान्डल मोमेन्टम क्यान्डल भनौँ अथवा म्यानिपुलेसन क्यान्डल भनौँ। म्युचुअल फन्डको हेर्नै परेन है। म्युचुअल फन्डको त अब कुनै कुनै म्युचुअल फन्डहरू 7-8 रुपियाँ भएको, तर डिभिडेन्ड इन क्यापेसिटी चाहिँ 15-20 रुपियाँ, 15-20%, 30% भएको म्युचुअल फन्डहरू हेर्दा पनि भयो है। दसैँको लागि, दसैँको वरिपरि लागि ठिक्क हुन्छ। मानव कसम कुनै पनि तपाईँले अब म्युचुअल फन्डहरू 8 रुपियाँमा पाउनुभयो भने उसले डिभिडेन्ड दिने क्यापेसिटी 30 रुपियाँ, 15%, 30% रहेछ भने त्यो 10 रुपियाँको हिसाबले आउँछ, हेरेर बाई गर्न पनि मिल्छ है। नन लाइफहरू पनि वेट एन्ड वाच नै गर्ने हो है। नन लाइफहरू पनि वेट एन्ड वाचमै बस्ने हो। अब होटेल लाइन त पुरै वाच नै भइहाल्यो है। म्यानुफ्याक्चरिङ इन्डेक्स पनि प्रफिट बुकिङ पाएको छ है। फेरि पनि सोनाहरू, जिसिएलहरू 500 भन्दा बिलो जिसिएलहरू आए पनि किन्दा पनि भयो। टार्गेट भनेको मिनिमम 600, 100 रुपियाँ है, मिनिमम 100 रुपियाँ हो, हेर्न सक्नु पनि भयो है। सोना पनि हेर्न पनि भयो। 480 भन्दा तल 460को जोनको वरिपरि यसो हेर्ने माहौल मिल्यो भने ट्याक्कै बाइहाल्ने है। कसैलाई केही क्वेसन छ अरे भने सोध्न पनि सक्नुहुन्छ है बिचबिचमा आनन्दसँग।
यहाँ होटल सेक्टरको सिटीको बारेमा सोधिदिनु भनेर आएको छ।
सिटी त तपाईँको अब राइट सेयर पनि एप्रुभ भएको छ है। वेट एन्ड वाचमा बस्ने किन्नको लागि हतार नगर्ने, हामी चाहिँ एक्जिटै भइसक्यो है। सिधा भन्नुपर्दा साइड एज जोनमा किन्दा किन्दा वाक्क ब्याक्क भएर बेच्यो हो। मजासँग लगभग कति 840 भन्दा बिलो किने हो। मजासँग पाउनु पाउनु आफूले हुन्छ नि आफ्नो पोर्टफोलियो हिसाबमा मिलाएर हामी सिटी चाहिँ बाई गरेर हो है। बाई गरेर पनि टार्गेट हिट भयो, 1000 बेचिदिइहाल्यो, त्यही हो फन्डा चाहिँ त्यति हो। एप्रुभ पनि भयो, एप्रुभ भएको दिन बढ्यो पनि थियो, भएको सल्टाइदिएको त्यति हो।
बुक क्लोज पनि आज घोषणा गर्यो नि 27लाई।
ए ठिकै छ। अब माथि किनेर चाहिँ मजा हुँदैन क्या अरूभन्दा नि, तल बटममा किन्यो भने चाहिँ ठिकै हुन्थ्यो होइन, नत्र अलिक गाह्रो गाह्रो पर्छ है। एनएफएस चाहिँ त्यही होल्ड नै गरौँ न, मोमेन्टम छ होल्ड गर्ने। अब तपाईँले बाई अब ट्रेडरले किन्यो भने माथि नै हो है, कन्फर्मेसन आयो ट्रेडरको किन्नु, तर स्टप लस चाहिँ 700 भन्दा तल चाहिँ स्टप लस हुन्छ, 88 रुपियाँको स्टप लस छ तपाईँको हातमा। तपाईँले किन्ने कि नकिन्ने? तपाईँसँग 709को स्टप लस छ, यति तपाईँले 788को बाई गर्नुभयो र पहिलो टार्गेट भनेको तपाईँको 856 छ, तपाईँको रिस्कको पार्ट छ लगभग 709सम्म छ। तपाईँले किन्ने कि नकिन्ने विचार गर्नु। अब बिएसडिसी त अब एक्जिटै भइसक्यो हेर्नु है। यो पनि होल्ड गर्दा होल्ड गर्दा अल्छी नै लागेको थियो, किन भन्दाखेरि जुन दिन तपाईँको लगिन खुलेको थियो त्यही दिन नै बाई गरे हो। यहाँ पनि भने भोल्युम ग्राफ भयो बाई नै गर्ने हो। रिस्कको पार्ट भनेको त्यही लोको क्यान्डलको लो नै स्टप लसको पार्ट हो र यो स्टप लस हिट्दै भएन, साइड वेज चाहिँ धेरै नै बस्यो। तर अहिले वेट एन्ड वाचमा बस्नु न, मोमेन्टम आयो भने किन्न सक्नुहुन्छ, तर अहिले चाहिँ खासै देखिया छैन। भोल्युम आउनु चाहिँ इन्ट्री गर्नु न। फाइनेन्स ठिक छ है, फाइनेन्स अहिले तत्कालको लागि तल तल पाउनुहुन्छ भने फाइनेन्सहरू चाहिँ किन्नु है, जुन किन्यो पनि भयो। एनएफएस भयो, एनएफएसमा बढी रिस्क छ, त्यही भएर एनएफएस बाहेक तपाईँहरूले बिएफसी पनि हेर्न सक्नुहुन्छ, आरएलएफएल, जियुएफएल स्पेसल्ली है।